स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तेस्रो पटक चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनावी मैदानमा उत्रिएका छन्। अघिल्ला दुई निर्वाचनको जनलहर हेर्दा यसपटक पनि लामिछानेले भारी मतले जित्ने अनुमान त गर्न सकिन्छ, तर एउटा गम्भीर प्रश्न भने जिउँदैछ, के जितेर पनि उनी सांसद बन्न पाउलान् त? विद्यमान कानुनी जटिलता र उनीमाथि चलिरहेका मुद्दाका कारण यसपटक लामिछानेले चुनाव जिते पनि संसद भवन छिर्ने वा मन्त्री प्रधानमन्त्री बन्ने बाटो लगभग बन्द देखिएको छ। किन संसद छिर्न पाउँदैनन् रवि? लामिछाने अहिले विभिन्न गम्भीर आरोपमा कानुनी घेराभित्र छन्। उनीमाथि लागेका मुद्दा र संसदको नियमावलीले उनलाई निर्वाचित भए पनि काम गर्नबाट रोक्न देखिन्छ। 1. स्वतः निलम्बनको कानुनी प्रावधान। प्रतिनिधि सभा नियमावली 2079 को नियम 225 अनुसार यदि कुनै सांसदमाथि 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने फौजदारी मुद्दा चलिरहेको छ भने उनी स्वतः निलम्बनमा पर्छन्। रविमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा विचाराधीन छन्। 2. सहकारी ठगी र सम्पत्ति शुद्धिकरण। कास्की, बुटवल, काठमाडौँ, चितवन र पर्साका विभिन्न सहकारीको रकम गोर्खा मिडियामा गैरकानुनी रूपमा भित्र्याएको आरोपमा रविमाथि मुद्दा दर्ता छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म उनी जनप्रतिनिधिको रूपमा काम गर्न अयोग्य ठहरिन्छन्। 3. महान्यायाधिवक्ताको निर्णय र सर्वोच्चको पेच। सरकारले महान्यायाधिवक्ता मार्फत रविमाथिका केही मुद्दा कमजोर बनाउने प्रयास गरे पनि सर्वोच्च अदालतले त्यसलाई चुनौती दिने रिटमाथि सुनवाई गरिरहेको छ। अदालतको अन्तिम फैसला नआएसम्म रविको भाग्य अँध्यारोमै रहने देखिन्छ। जेल ब्रेकको अर्को गम्भीर आरोप। गत भदौमा नखु कारागारमा भएको जेनजी आन्दोलनका क्रममा लामिछाने किर्ते कागज बनाएर जेलबाट निस्किएको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले यस विषयमा उनीसँग बयान लिइसकेको छ, जसको प्रतिवेदनले उनको राजनैतिक भविष्य थप सङ्कटमा पार्न सक्छ। मतदातालाई नैतिक प्रश्न। रवि मात्र होइन, माधव कुमार नेपाल र बलदेव चौधरी जस्ता नेताहरू पनि मुद्दाकै कारण जिते पनि सांसद बन्न नसक्ने अवस्थामा छन्। यसै सन्दर्भमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, चुनाव लड्न कानुनले नरोके पनि सार्वजनिक पद धारण गर्न नपाउने व्यक्तिलाई भोट हाल्ने कि नहाल्ने भन्ने कुरा अब मतदाताको विवेकमा भर पर्छ।